म मरेर अब मेरो त उमेर पनि छैन, मेरो अब बेथरी मान्छे छु, आज हो कि भोलि हो, माथि गए नि तल बसे पनि म आशीर्वाद दिएको त्यही गर्छु।
तपाईँ आफ्नो परिवारसँग जाँदै हुनुहुन्छ, कतिको हर्षित हुनुहुन्छ,
पहिलेदेखि नै म अलिकति स्वस्थ भइसकेपछि एउटा काम गर्नै पर्छ, कर्म गर्नै पर्छ। म चाहिँ अब दुई चार अक्षर पढेको पनि छु। यो मान्छेले के गर्छ भनेर धेरैले आशा पनि गर्नुभयो। रगतको नाता नभए पनि एउटा भावनाको नाता ठुलो हुँदो रहेछ। मेरो गाउँमा पनि घर अलरेडी छ, मैले दुःख गरेँ। तर खेती गर्नलाई म अहिले यो खुट्टाको समस्या चाहिँ पहिलेको भन्दा त धेरै नै भएको हो। विश्वास दिलाएर भन्न चाहन्छु, म पराधीन भएर चलाएको थिएँ केही समय, म अब स्वाधीन भएर म एउटा व्यापार बिजनेस जे भए पनि गर्छु।
कतिको हर्षित हुनुहुन्छ आमा?
हर्षित त्यस्तो अब प्रणाम भएर गएको छोरो पछि बिहे गर्ने रे लौ बुहारी भित्राउने रे भनेर त्यो भित्राउने दिन पनि आइयो, बिहेको दिन नि लहर भित्राइयो, टिको टालो गरियो। त्यहाँबाट मान्छे कर्म तिमी छोरी यो छोरीको मलाई धन्यवाद छ, मलाई शुभ आशीर्वाद छ, जन्म जन्मान्तर सबै दुःखी गरिब भाग्यमानी अभागी जसलाई भयो सेवा गर्ने नानीलाई मबाट एकदम धन्यवाद छ, मलाई शुभ आशीर्वाद छ मेरो छोरीलाई। मलाई मेरो जन्म दिएका छोरीहरूभन्दा मेरो छोरीको माया मलाई बढी छ, अझ मलाई यो छोरीको माया बढी।
माया छ।
अम्बिका दाईको पहिलाको त्यस्तो अवस्थाबाट ल्याएर त्यो अवस्थाबाट कहाँ पुर्याएर फेरि दाई कहाँ पुग्नुभयो, फेरि दाईलाई त्यहाँबाट त्यो अवस्थाबाट पनि ल्याएर आज अब यति जेठो छोरो भनेको त आफ्नो छोरो कतिसम्म हुन्छ आमालाई हैन, सन्तान जस्तो भए तापनि अम्बिका दाई कहाँ जानुभयो होला है, हामीले यसरी गरेका थियौँ त्यसरी पठाएका थियौँ भनेर सम्झनामा मात्रै हुनुहुन्थ्यो भने आज त त्यति त्यहाँबाट पनि दुःख गरेर ल्याएर यस्तो बनाएर चाहिँ आज उहाँहरूको माझमा राखेर यसरी बिदाई गरेर सम्पूर्ण देश विदेशमा हेर्बाट हेर्नुहुने दर्शकहरूको माझ पनि मैले अम्बिका दाईलाई परिवारकै साथमा चाहिँ सुम्पेको छु है।
म जिरोमा पुगे मान्छे हुँ, म जिरोबाटै सुरु गर्छु। ब्यागमा पानी हालेर हातमा दुईटा बोतल बोकेर गाडी रोकेको ठाउँमा पेसेन्जरलाई पानी खाने हो, हजुर पानी तिर्खा त ला हुन्छ। एउटा छिडीमा एउटा चल्ने ठाउँमा एउटा चिया पसल होइन, चिया पसल यताउति खाजा नास्ता दुनोटहरू भए पनि त्यति मात्रै राख्यौँ भने पनि मात्र टेक्ने पाइलो टेक्ने ठाउँ। माइत गएको चेली लिब्री लिब्री घर आउँदाखेरि दुःख पाए चाहिँ छोरीले भन्ने बुढा आमालाई पिर हुन्छ नि त।
परिवारसँगै बस्नुहुन्छ कि एक्लै बस्नुहुन्छ त त्यहाँनिर प्रश्न आउला नि त। अब
परिवारको निगरानीमा हुन्छु। परिवार भन्नाले अब मेरो त परिवार छैनन्। अब परिवार भने अब दिदीहरू पनि, दिदीहरू त बिहा गरेर गइसकेपछि अर्कै परिवार भयो नि त होइन। अब भाइ पनि छुट्टिसकेपछि ऊ पनि अर्कै परिवार, उसको भाइका छोराहरू छन्, उसको श्रीमती छन्, छुट्टै भयो। अब आमा एउटी हुनुहुन्छ, आमालाई दिदीले पहिलेदेखि नै बिमारी अवस्थामै ल्याएर राख्नुभयो भनेपछि नाङ्गे झार परिवारविहीन त मै हो। मान्छे अलिकति कमजोर छ, लड्न लकपकिया छ भने लडो है त लडो लडो भनेर हुटिङ गऱ्यो भने त अवश्य लड्छ लड्छ। अबका दिनहरूमा लकपकिन्न भन्ने अठोट गरेको छु। लकपके पनि लडे पनि उठेर हिँड्नुपर्ने छ। जीवन भनेको यात्रा हो। गन्तव्यसम्म पुग्नको लागि कतिचोटि ठेस लाग्छ, खुट्टामा रगत आउँछ होला, कतिचोटि हिँड्न नजानेर लडिन्छ पनि, हात टेकेर नै उठेर त्यो कहाँ हो लक्ष्य, कहाँ हो गन्तव्यसम्म पुग्नुपर्ने रहेछ जीवनको यात्रा।
आज फाइनल्ली एकदमै सुखद भिडियो लिएर हामी उपस्थित भएका छौँ। केही समय अगाडिदेखि रिमा सेवा समाजमा बस्दै आउनु भएको र आफ्नो नयाँ जीवन पाउनु भएको अम्बिका गजुरेल दाई चाहिँ आज फाइनली आफ्नो आमासँग, आफ्नो परिवारसँग, आफ्नो दिदीसँग जाँदै हुनुहुन्छ र उहाँ परिवारमा जानुको मुख्य then चाहिँ रिमा दिदीलाई जान्छ, किनभने रिमा दिदीले आफ्नै दाई सम्झेर अहिलेसम्म स्याहार सुसार गर्दै गर्दाखेरि र एउटा अर्को नयाँ जीवन दिँदै गर्दाखेरि चाहिँ आज पुनः अम्बिका दाई आफ्नो परिवारसँग जान सफल हुनुभएको छ। एकदमै सुखद क्षणमा छौँ यति बेला हामी र सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ, किनभने आमा आउनुभएको छ आफ्नो छोरालाई लिन र दुईजना दिदीहरू आफ्नो भाइलाई लिन आउनुभएको छ र सँगै रिमा दिदी पनि विदाई गर्ने तर्खरमा हुनुहुन्छ। त्यो भएको भएर थोरै हामी कुराकानीको लागि जोडिन्छौँ र विदाई गरेको भिडियो पनि हामी दर्शकहरूलाई देखाउनेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
म यता अम्बिका दाईबाटै जान चाहन्छु। आज तपाईँ आफ्नो परिवारसँग जाँदै हुनुहुन्छ, कतिको हर्षित हुनुहुन्छ?
हर्षित, एक पाटोबाट हर्षित पनि छु र अलिकति दुखी पनि छु, किनकि मैले यही आँगनमा यही मन्दिरमा आएर म बामे सर्दै आएको थिएँ, घस्रिँदै आएको थिएँ, चाक घिसारेर हिँड्ने अवस्थामा आएको थिएँ। त्यो अवस्थामा आएर अहिले यो अवस्थामा पुग्नु, म बामे सरेको मान्छे अहिले त दगुर्न सक्ने भएँ। मलाई पहिलेदेखि नै म अलिकति स्वस्थ भइसकेपछि एउटा काम गर्नै पर्छ, कर्म गर्नै पर्छ। म चाहिँ अब दुई चार अक्षर पढेको पनि छु, मैले सकेको श्रम गर्नै पर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ र मेरो मनमा त्यो पनि थियो। अनि पछिल्लो समयमा केही भयो, बाधा अर्चना भयो, अब ती कुरालाई नलिउँ। मैले पहिलेदेखि नै अब कि त यहीँनिर सेवा गरेर बस्छु, अब यहाँ बच्चाहरूलाई पढाउने यताउति आमा बुवालाई पनि हेर्ने ओर्ने गर्छु भनेर नि म यहाँ चाहिँ मैले त्यही सोच बनाएको थिएँ। अब बिचमा म यता जाउँला, यसो गरौँला, उसो गरौँला केही पनि थिएन। अनि पछिल्लो समयमा आइसकेपछि अब त हिँड्न पनि सक्ने भएँ। म जुन एउटा नाटकीय बिहे गरेर गइएको थियो, त्यति बेला गइसकेपछि टेलिफिल्ममा खेल्न पनि गइयो, अनि इन्द्रेणी कार्यक्रमतिर पनि गइयो। सबैको दर्शकहरूको सामनेमा ल अब त्यस्तो मान्छे यस्तो भएछ, अब चाहिँ केही गर्न सक्छ है, यसले केही गर्नुपर्छ, समाजले मागेको मान्छे हो यो, एउटा चाहिँ राष्ट्रले मागेकै प्रतिभा हो, लुकेको प्रतिभा हो, यो मान्छेले के गर्छ भनेर धेरैले आशा पनि गर्नुभयो हो। त्यही अनुसार म पनि अब गर्छु नि भनेर अघि बढेको थिएँ। अब यही बेलामा चाहिँ अब धेरै मेरै आफ्नै शुभचिन्तकहरूले, म अरूलाई भन्दिनँ, शुभचिन्तकहरूले नि अब तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ एउटा कर्मक्षेत्रमा लाग्नुहोस्, हामी पनि सकेको सहयोग गरौँला भन्नुभयो। अनि त्यो अरूको नराम्रो कमेन्ट मान्दिनँ म, किनकि उहाँहरूले झन् अझै खम्बा बन्न चाहिँ हौसला दिनुभयो। अब त्यो अलिकति बोल्नै नहुने शब्द पनि बोल्नु भएको छ, मेरो लागि त्यो अमृतमय वचन छ। म उहाँहरूलाई धन्यवाद दिन्छु यहीँबाट हात जोडेर, किनकि मलाई काम गर्नलाई थप उत्साह, जाँगर, जोस थपिदिनु भयो। म कर्मक्षेत्रमा लाग्नै पर्छ भनेर मैले भने। अब म यति बेला म हर्षले खुसीले गदगद त पक्कै भएको छैन, किनकि मेरो एउटा आमाले नजन्माए पनि, रगतको नाता नभए पनि एउटा भावनाको नाता ठुलो हुँदो रहेछ। मैले बहिनी पाएको थिएँ, मैले तिहारमा टिका पनि लगाएँ। उहाँले मलाई आफ्नै दाई मान्न त यहाँ बसेको परिवारमा कसैको माया घटीबढी छैन उहाँको, विशेष गरी मेरो अवस्था देखेर बहिनीले मलाई आफ्नो दाई मान्नुभयो, मैले पनि आफ्नो बहिनी मानेको थिएँ। अब चाहिँ यो बेलामा बहिनी र यो परिवार, रिमा सेवा समाज परिवारलाई छोडेर जान त म टाढा जाने होइन। म आफ्नो जीवन सुधारको लागि एउटा कर्म क्षेत्रमा लागेर अघि बढ्नु भनेर सबैको सल्लाह सुझाव छ, त्यही अनुसारले जाँदैछु।
तपाईँ अब आफ्नो परिवारसँग बस्नुहुन्छ कि अथवा गाउँमा गएर बस्नुहुन्छ कि अथवा के छ तपाईँको प्लानिङ चाहिँ?
मेरो गाउँमा पनि घर अलरेडी छ, मैले दुःख गरेर बनाएको छु। मेरो खेतीपाती अब धेर थोर जे छ आफूले गरी खान पुग्ने खेतीपाती नै छ। तर खेती गर्नलाई म अहिले यो खुट्टाको समस्या चाहिँ पहिलेको भन्दा त धेरै नै भएको हो, तर पनि मैले राम्रोसँग हिँड्नले यो खुट्टाले भर दिँदैन। मैले गाउँमा गएर खेती किसान यताउति अब ओह्रालो उकालो म गर्न सक्दिनँ। केही साथीहरूको सल्लाह अनुसार अब तपाईँ सानोतिनो व्यापार गर्नुहोस्, मान्छेले नाङ्लामा एउटा पसल, नाङ्लामा चक्लेट चुरोट बेचेर पनि चुइगम बेचेर पनि एउटा परिवार त पालेका छन् भने तपाईँसँग त अलिकति क्षमता छ, तपाईँले के गर्न सक्नुहुन्छ भनेर सल्लाह दिए हुनाले र मेरो भलो चाहने मान्छेहरूको सल्लाहलाई लिएर अब हो पक्का पनि म अब एउटा सानो खुड्किलामा टेकेर मैले चाहिँ यहाँबाट गएर एक दुई महिना, दुई महिना त म कन्टिन्युज व्यापार अहिलेसम्म जीवनमा गरेको थिइनँ मैले, त्यो पनि अनुभव भयो। कसरी के गर्नुपर्ने छ, सेल्स गर्ने के रहेछ विधि भन्ने पनि जानियो। अब म सक्छु भन्ने मैले आफैले मनोबल छ ममा, म आत्मविश्वास भएर नि म चाहिँ अब यहाँबाट अलिकति दुखी भएर पनि यहाँको रिमा सेवा समाज र विशेष गरी रिमा बहिनीको मायालाई छातीभित्र राखेर बहिनीलाई अझ वा मैले दाइ मानेको, मैले गरेको माया चाहिँ मेरो मायालाई सम्मान भयो भन्ने किसिमको बहिनीको अझ उच्च सम्मान मिल्ने तरिकाले काम गर्न यहाँबाट जाँदैछु।
भनेपछि तपाईँ कतै व्यापार बिजनेस गरेर बस्नुहुन्छ, आफ्नो परिवारसँगै रम्नुहुन्छ। अब रिमा सेवा समाजमा तपाईँको एउटा भावनाको नाता छ, त्यो बाहेक अरू अब तपाईँ यहाँको बुवा आमालाई हेर्न आउनुहुन्छ, त्यसको अलावा तपाईँ आफ्नो फ्यामिलीसँग बस्नुहुन्छ?
आउँछु। मैले यहाँबाट जाँदा नि भनेको थिएँ, म घर र माइती गर्छु भनेको थिएँ। म परिबन्धमा परेँ त्यति बेलाको, अब त्यो कुरा छोडौँ, म कस्तो ती कुरालाई नकोट्याउँ। म परिबन्धमा परेको थिएँ। अब चाहिँ म यहाँहरूसँग विश्वास दिलाएर भन्न चाहन्छु, म पराधीन भएर चलेको थिएँ केही समय, म अब स्वाधीन भएर म एउटा व्यापार बिजनेस जे भए पनि गर्छु।
त्यो अवधिमा बहिनी कहाँ म दुःख पर्दा नि आउँछु, सुख पर्दा नि आउँछु। दुःख पर्यो भने नि बहिनी मलाई यस्तो भयो भन्छु, मलाई संस्थागत रूपले नभए पनि बहिनीले आफ्नो एउटा व्यक्तिगत भावनाको नाताले उहाँले सहयोग गर्न सक्नुहुन्छ होइन। यतिन्जेल भयो यो संस्थागत रूपले सहयोग गर्नुभयो। पछि दुःख बिमार यताउति अप्ठ्यारो पर्दा बहिनीले पहिले नै भनेको थिएँ हुनुहुन्थ्यो, यहाँबाट मलाई बिदाई भएर जाँदा पनि, बिदाई भएर जाँदाखेरि बहिनीले भन्नुभएको थियो, दाइ दुःख परे पनि सुख परे पनि नआत्तिनु नि, बहिनी छ यहाँ, दुःखमा सदा साथ दिन्छ नि बहिनीले भन्नुभएको थियो। त्यही लाग्छ मलाई। म अबको समयमा म रिमा सेवा समाज चटक्क छोडेर जाने होइन, जस यहाँ आश्रय लिने तरिकाले होइन, यहाँ सेवा लिई अब केही सेवा दिने तरिकाले चाहिँ आउँछु।
कस्तो राम्रो आमा पनि हुनुहुन्छ, अम्बिका दाईलाई जन्म दिने आमा। हामीले केही समय अगाडि पनि आमासँग कुराकानी गरेका थियौँ र अझै 3-4 वर्ष अगाडि त गाउँमै गएर आमाको बुवाको सबैको अन्तर्वार्ता पनि गरेका थियौँ। त्यो भएको भएर आज तपाईँ आफै रिमा सेवा समाजमा आउनुभएको छ। रिमा दिदीले गर्दाखेरि तपाईँको छोरा आज फेरि पनि पुनर्जन्म पाउनु भएर आज तपाईँहरू सामु हुनुहुन्छ, हाम्रो सामु हुनुहुन्छ, संसार सामु हुनुहुन्छ। त्यो भएको भएर आज छोरालाई लिएर आफूसँग जाँदै हुनुहुन्छ, कतिको हर्षित हुनुहुन्छ आमा?
हर्षित त्यस्तो अब प्रणाम भएर गएको छोरो पछि बिहे गर्ने रे लौ बुहारी भित्राउने रे भनेर त्यो भित्राउने दिन पनि आइयो, बिहेको दिन नि ल भित्राइयो, टिको टालो गरियो। त्यहाँबाट मान्छे सो मान्छे होला भन्दामा को मान्छे फेला परेर मेरो छोरो जस्तै भयो नि अलि उच्च वर्गकै मान्छे तल पुऱ्याइदिएर अहिले यहाँ आइपुगेर मेरी जन्मदिनी छोरीहरू दुईटी कर्म दिने छोरी यो छोरीको मलाई धन्यवाद छ, मलाई शुभ आशीर्वाद छ। जन्म जन्मान्तर सबै दुःखी गरिब भाग्यमानी अभागी जसलाई भयो सेवा गर्ने नानीलाई मबाट एकदम धन्यवाद छ। मलाई शुभ आशीर्वाद छ मेरो छोरीलाई। मलाई मेरो जन्म दिएका छोरीहरूभन्दा मेरो छोरीको माया मलाई बढी छ। मलाई यहाँ यति हो, म धेरै बोल्न सक्दिनँ बाबु, मेरो मुटुको रोग छ। म खुसी अब अहिले यतिखेरमा मेरो फेरि पछिल्ला दिनमा पनि छोरो लौ छैन रे, रोडमा गयो अरे। उसले राति दिन 10-11 बजीसम्म गएर खोजेर ल्याएर भेटाउनु नसकेर फेरि भोलिपल्ट दिनभरि बिहानभरि लाएर खोजेर ल्याएर यहाँ ल्याइ पुऱ्याइदिएछ मेरी छोरीले। मलाई शुभ आशीर्वाद छ। मेरो हृदयदेखि म मरेर गए पनि छोरीलाई आशीर्वाद दिन्छु। मेरो त्यति हो, मेरो बोल्न धेर म सक्दिनँ।
कस्तो राम्रो
मेरी छोरी जन्म दिएका छोरीहरू र अझ मलाई यो छोरीको माया पनि दिने,
माया छ होइन, किनभने छोरालाई अर्को जन्म दिनुभएको हो नि होइन।
अर्को जन्म दिएको हुनाले मलाई धेरै माया छ, धेरै मलाई आशीर्वाद दिन्छु। म मरेर अब मेरो त उमेर पनि छैन, मेरो अब बेथारी मान्छे छु, आज हो कि भोलि हो, माथि गए नि तल बसे पनि म आशीर्वाद दिएको त्यही गर्छु मेरो छोरीलाई।
कस्तो राम्रो, पक्कै पनि दिनुपर्छ। र रिमा दिदी के भन्नुहुन्छ आज?
दिन्छु दिन्छु दिन्छु।
अब उहाँको आमा, दुईटा दिदीहरू, भान्जा सबै परिवार नै लिन आउनु भएको छ। त्यो भएको भएर आज तपाईँको प्राणभन्दा प्यारो तपाईँको दाई होइन, तपाईँले दाई मान्नुभएको दाईलाई आज रिमा सेवा समाजबाट विदाई गर्दै हुनुहुन्छ। यो सुखद विदाई हो। अब फेरि उहाँले नै रिमा सेवा समाजलाई उल्टो सेवा सपोर्ट गर्नुहुन्छ, किनभने उहाँले त्यो अघि वचन पनि गरिसक्नु भएको छ। त्यो भएको भएर कस्तो हुँदो रहेछ मनमा, अलिकति पीडा अथवा हर्षित अथवा कस्तो फिल हुँदो रहेछ?
अब यसलाई कसरी लिने खै मलाई त
होइन, सुखद क्षण हो यो, दुखी हुनु पर्दैन, किनभने अब दाई त मान्नुभयो हो र पनि राम्रै आफ्नो भविष्यको लागि जाँदै हुनुहुन्छ। त्यो भएको भएर दुःखै मनाउ गर्नु हुँदैन होला।
यस्तो हो, उयो दुःख पनि होइन होइन। र कतिसम्म चाहिँ एउटा भनौँ न मलाई यो मैले सेवा गर्दै गर्दा आज यत्रो वर्षौँमा चाहिँ कस्तो कस्तो दिनहरू, कस्तो कस्तो पिरियडहरू होइन आउँदो रहेछ भन्ने कुरा चाहिँ हुन त कति अब पीडितहरू आउनुहुन्छ, रुनुहुन्छ, मलाई रुवाउनुहुन्छ, मेरो आँसु धेरै बगिरहेको हुन्छ बिहानदेखि बेलुकासम्म। प्राय अरूको पीडा सुनेर आफू रुन्छु, अरूलाई खुसी कसरी दिउँ भनेर पनि आफू रोएकै हुन्छु। अब यो गर्दै गर्दा अब सबैले देख्नुभएकै कुरा हो, अम्बिका दाईको पहिलाको त्यस्तो अवस्थाबाट ल्याएर त्यो अवस्थाबाट कहाँ पुर्याएर फेरि दाई कहाँ पुग्नुभयो, फेरि दाईलाई त्यहाँबाट त्यो अवस्थाबाट पनि ल्याएर आज अब यति यो अवस्थामा चाहिँ जस्तै भयो नि आमाले अहिले जुन कुराहरू भनिरहनु भएको छ, यति वृद्ध आमा त्यहाँमाथि मुटुको रोगी हुनुहुन्छ, एउटा जेठो छोरो भनेको त आफ्नो छोरो कतिसम्म हुन्छ आमालाई होइन, सन्तान जस्तो भए तापनि आमाको लागि एकदमै आफ्नो त्यो संसारै त्यही सन्तान हुन्छ भनिसके पछाडि आज गइसकेको भनेको छोरा पनि फर्केर मैले छोरा भनेर चाहिँ छोराको साथमा बस्ने आमाले मौका पनि मैले त्यतिसम्म गर्नाले पाउनु भएको र फेरि अर्कोचोटि नि गएर सडकमा पुगेर अब के हुनुहुन्थ्यो, त्यति मैले त्यतिखेर एउटा चासो दिएर खोजेको थिइनँ भने सायद आज यो अवस्थामा अम्बिका दाईलाई उहाँहरूले पाउनुहुन्न थियो। अब सबैले देख्नु भएको कुरा हो। र अब यो अवस्थामा चाहिँ मैले आज आमालाई दिदीहरूलाई नै बोलाएर दाईले म अब केही गर्छु बहिनी, हजुरले यत्रो त गर्नुभयो होइन, अब मैले पनि केही गरेर अब रिमा सेवा समाजलाई सेवा टेवा पुर्याउने कर्म चाहिँ गर्नलाई म पनि अब अघि बढ्छु है। मैले सधैँ यही छानोमा रहेर मात्रै सेवा गरेर त मैले केही हजुरलाई यहाँ गर्न साथ दिन नसकौँला, सपोर्ट गर्न नसकौँला, उभिएर मात्रै त हुँदैन। म बरु अन्त कतै केही गरेर सानै चिया पसलै किन नहोस्, एउटा भाइरल अम्बिका दाईको चिया पसल भनेर खोले पनि दाईको पसल चल्ने नै वाला छ। यो सबै कुराहरू गरेर चाहिँ म बरु यहाँ बहिनीलाई साथ दिन केही टेवा पुऱ्याउन सक्छु। म अब सधैँ यहाँ बसेर हुँदैन बहिनी, के भन्नुहुन्छ भनिसके पछाडि मैले पनि दाई अब हजुर आफू गरेर खान्छु, बाहिर गएर मैले केही गर्न मेरो खुट्टाले म भारी बोक्ने काम, दौडेर हिँड्ने काम त म सक्दिनँ, तर बसेर 5 मुठा सागै बेचेँ भने पनि, एक दर्जन मोजा नै लिएर मैले बाटोमा बसेँ भने पनि म केही गर्न सक्छु होला जस्तो मलाई आँट परेको छ। र धेरैले मलाई कमेन्टमा राम्रा राम्रा सुझावहरू दिनुभएको छ। अब कसैले नराम्रो भन्नेहरूले पनि तैँले कामै गर्नुपर्छ है भनेर चाहिँ औँला उ गर्नु भएको छ। यो मेरो लागि चुनौती छ। म बहिनीको इज्जत राखेर म अब केही गर्छु भने पछाडि हामीले अब यो संस्थाबाट एक्लै दाइलाई छोडिदिन मिल्दैन। धेरै शुभचिन्तकजीहरूले चाहिँ आजै मैले कमेन्ट राखेको मेरो टिकटकमा पनि फेसबुकमा पनि उहाँहरूले कमेन्ट गर्नुभएको छ, दाइ कहाँ जान लाग्नुभएको, दाइ एक्लै जानुभयो भने फेरि त्यस्तै हुनुहुन्छ होला, दिदी हजुरले नछोड्नु साथ, धेरैले भन्नुभएको छ। धेरै शुभचिन्तक हुनुहुन्छ, दाइलाई धेरै देश विदेशबाट सबैले माया गर्नुहुन्छ। उहाँहरूलाई अहिले चिन्ताको विषय हुन्छ कि दाइ एक्लै गएर फेरि त्यही अवस्थामा पुग्ने हो कि भन्ने जस्तो हुन्छ। त्यसले गर्दा अब मैले परिवारलाई नै बोलाएर सर्वप्रथम त मम्मी हुनुहुन्छ, यस्तो जन्म दिने आमा यति वृद्ध हुनुहुन्छ, अब आमालाई र दिदीहरूलाई नै सल्लाह गरेर चाहिँ उहाँहरूकै संरक्षकमा रहेर उहाँले त्यतै कतै नजिक एउटा सानो तिनो आफूलाई आम्दानीको आय स्रोतको बाटो बनाएर म आमालाई पनि यो अवस्थामा केही सुखी र खुसी बनाउन म जमर्को गर्छु भन्ने कुरालाई मैले यो एकदमै चाहिँ मेरो भित्र आत्माबाट नै मनन गरेर चाहिँ मैले उहाँहरूलाई झिकाएर आज अब आमाकै साथमा दाइलाई, दिदीहरूकै साथमा दाइलाई पठाउन लाग्दाखेरि म खुसी छु। मैले हिजो त्यति खोजेको थिइनँ, म त्यति गरेर मैले लागेको थिइनँ भने अम्बिका दाई कहाँ जानुभयो होला है, हामीले यसरी गरेका थियौँ, त्यसरी पठाएका थियौँ भनेर सम्झनामा मात्रै हुनुहुन्थ्यो भने आज त त्यति त्यहाँबाट पनि दुःख गरेर ल्याएर यस्तो बनाएर चाहिँ आज उहाँहरूको माझमा राखेर यसरी बिदाई गरेर सम्पूर्ण देश विदेशमा हेर्बाट हेर्नुहुने दर्शकहरूको माझ पनि मैले अम्बिका दाईलाई परिवारकै साथमा चाहिँ सुम्पेको छु है। दिदी बहिनी त सधैँ म छँदै नै छु, तर संस्थागत हिसाबमा चाहिँ अब दाई यहाँ नरहेर बाहिर कतै रहेर उहाँले आफ्नो गरी खाएर चाहिँ यस रिमा सेवा समाजलाई समेत साथ र सपोर्ट गरेर टेवा पुर्याउने काम गर्छु भनिसके पछाडि एउटा खुसीकै कुरा छ। मेरो दाईलाई एकदम धेरै म आशीर्वाद दिन चाहन्छु। दाई कहिले पनि कमजोर नहुनु होला। तपाईँलाई केही आपद विपद पर्यो भने पनि आफूलाई फालेर होइन क्या, आफूलाई जगाएर चाहिँ अघि बढ्नु होला। आफू फालिएपछि त सकियो, संसार सकिन्छ, जसले जे पनि भन्न बेर लाउँदैन। त्यसले गर्दा आफ्नो वेटमा आफ्नो ठाउँमा रहेर चाहिँ काम गरेर हजुर अघि बढेर यो आमाको आँसु थामेर आमालाई एकदम खुसीका साथ चाहिँ भोलि जिन्दगी त कसैलाई थाहा हुँदैन, मरणको बाटो त, तर पनि वृद्ध अवस्था भइसक्नु भएको छ। आमा जाने बेलामा छोराको सुखी र खुसी जिन्दगी देखेर जान पाउनुभयो भने साँच्चै आमा मरिसके पछाडि आमाको श्राद्ध गर्नलाई त्यो आवश्यकता हुँदैन कि जति जिउँदो हुँदाखेरि हामीले दिन सकेको खुसी त्यो खुसीले नै पर्याप्त हुन्छ। त्यसले गर्दाखेरि ती खाले काम गरिदिनु होला भनेर मैले दाइलाई एकदम आशीर्वाद पनि दिन्छु र म सुखी र खुसी भनेको त्यही हो, दाइको खुसी हेर्नको लागि म सधैँ खुसी हुनेछु। अब दाइलाई आज पठाउँदैछु, अलिकति एउटा आफ्नो अभिभावक हुनुहुन्न भने जस्तो फिल मलाई हुन्छ। त्यसमा एक प्रकारको अलिकति दुखी हो, तर मैले त्यस्तो मान्छेलाई ल्याएर फेरि यस्तो बनाएर चाहिँ आज फेरि परिवारको साथमा पठाउँदैछु। म खुसी र भाग्यमानी बहिनी भन्ने सोचेको छु आफूलाई।
हुन्छ, म यता दिदीहरूसँग नि थोरै जोडिन्छु। दुवैजना दिदीहरू चाहिँ लिन आउनुभएको छ। अब आज भाइलाई लिएर जाँदै हुनुहुन्छ होइन, कतिको त्यही प्रश्न नै सोध्छु म, कतिको हर्षित हुनुहुन्छ अब फेरि नयाँ जीवन पाइराखेको भाइ? तपाईँहरू आजभन्दा केही समय अगाडि जसरी जुन सम्बन्ध थियो त्यही सम्बन्ध तपाईँहरूको फेरि पनि कायम हुँदैछ, त्यो भएको भएर कतिको खुसी हुनुहुन्छ आज?
हजुर, अब हामी त धेरै खुसी छौँ। हाम्रो अब गइसकेको भाइ खेर गइसक्यो भन्नु पर्यो, खेर गइसकेको भाइ पहिला चाहिँ म अब यो पत्रकार यो अब सरहरूलाई म्यामहरूलाई नै एकदम धन्यवाद दिन्छु। तपाईँहरूले नदेखा भए रिमा बहिनीले पनि देख्न सक्नुहुन्न थियो, त्यस्तो ठाउँमा गएर बसेको भाइलाई देखाइदिनु भयो र बहिनीले ल्याएर यहाँ यतिसम्म बनाइदिनु भयो। अब त्यति बेलाको स्थिति हेर्दाखेरि त कस्तो थियो कस्तो, अब कसैले आँखाले नि यसो हेर्न नसक्ने स्थितिबाट अहिले यस्तो स्थितिमा बनाएर हामीलाई दिनुभएको छ बहिनीले। यति खुसी छौँ, यति खुसी छौँ। सबभन्दा धेरै धन्यवाद त बहिनीलाई त धन्यवाद दिने ठाउँै छैन, केही पनि दिने नै छैन।
हो, पक्कै पनि।
तर मेरो भाइले पनि के गर्छु भन्छ, अब बिजनेसतिर लाग्छु भने पनि हामी सपोर्टै गर्छौँ। अब घरमै जान्छु, घरमै गएर के गर्छु भनेछ भने पनि घरमा छ अलिअलि भएको, अब केही गरेर खान्छु भनेछ भने हामी सपोर्ट गर्छौँ। उसले जे गर्न खोज्छ हामी त्यसमा एकदम फुल सपोर्ट गर्छौँ। र मेरो भनाइ के छ भने अब भाइ अहिले यति सक्षम भएर बहिनीले यहाँबाट बिदाई गर्नुभएको छ, बिजनेस गरेछ भने नि पहिलो कमाइ चाहिँ रिमा सेवा समाजलाई ल्याएर हामी सहित आएर बुझ्न पाऊँ ल, ल्याएर बुझाओस्, अब यो त्यति गरेर देखाओस्। मेरो चाहिँ त्यति चाहिँ एकदम ठुलो भाइलाई अब भन्नु नि त्यही छ मेरो चाहिँ, त्यति भाइले गरेर देखाओस्, त्यही नै हो। हामी अब साथ सपोर्ट हामी गर्छौँ भाइलाई, त्यही।
यता अर्की दिदी पनि
अब बहिनीले बोली त्यति नै हो है, बहिनीले गर्ने कुराहरू मैले गर्ने, म आउँदैन भयो नबोलौँ म।
आउनु भएको छ होइन, रिमा दिदीलाई आशीर्वाद दिनु त हुन्छ होला नि।
ए नानीलाई त जे होस् धेरै धेरै सबैभन्दा धेरै नै आशीर्वाद छ हाम्रो।
हजुर
त्यस्तो भएको भाइ यहाँसम्म अब ल्याउनु भयो, हामीले सकेका थिएन।
हजुर,
अब पहिलो चाहिँ आशीर्वाद धन्यवाद धेरै धेरै चाहिँ नानीलाई हो। अब अरू कुरा चाहिँ बहिनीले भनेको त्यही हो, मलाई त्यति बोल्न नि आउँदैन।
आउँदैन होइन। हुन्छ, म यता हाम्रो दाइसँगै जोडिन चाहन्छु। अब बिजनेस गर्ने भन्ने कुरा त आयो होइन, केही त सोच्नु भएको होला नि, यस्तो खालको बिजनेस गर्छु जसले गर्दाखेरि चाहिँ म पनि परिवारसँग बस्न सकोस् अनि हरेक चिजबाट राम्रो होस् भन्ने त केही सोचाइमा त हुनुहुन्छ होला नि।
बिजनेस भनेको गाडी रोकेको ठाउँमा पेसेन्जरलाई पानी बोकेर जानु पनि त्यो बिजनेसै मान्छु म। म जिरोमा पुगे मान्छे हुँ, म जिरोबाटै सुरु गर्छु। ब्यागमा पानी हालेर हातमा दुईवटा बोतल बोकेर गाडी रोकेको ठाउँमा पेसेन्जरलाई पानी खाने हो, हजुर पानी तिर्खा त लाए हुन्छ होइन। त्यहाँ अब पानी तिर्खा नलाए पनि मलाई देखेर ओहो भनेर अब बाटो हिँड्दा त फोटो खिचौँ न एउटा तपाईँसँग बसेर एउटा सायरी भनिदिनुहोस् न भन्छन्। पक्का पनि मैले त्यही भएर हिम्मत गरेँ, किनभने म धेरैको नजरमा परिचित छु। मैले पानीको बोतल मात्रै बेचेँ भने पनि मैले जे होस् एउटा टेक्ने ठाउँ पाउँछु, त्यहाँबाट अघि बढ्ने ठाउँ पाउँछु, त्यहाँबाट शुभचिन्तकहरूले अवसर दिनुहुन्छ मलाई, तपाईँलाई सुहाउने काम, तपाईँलाई मिल्दो काम यो हुन्छ भन्ने हुन्छ भनेर मैले यहाँभन्दा पहिले लाइभमा बस्दा पनि धेरैजनाबाट यो सल्लाह सुझाव पाएँ। कतिले भन्नुहुन्थ्यो यो इन्डियाको झारखण्डबाट नि हिजो फोन आएको थियो, म तपाईँलाई उहीँ लिएर जान्छु, म यहाँ असारमा आउँदैछु छुट्टीमा, मेरो घर पनि रामेछाप हो, म इन्डियन आर्मीमा छु, मेरो परिवारै उहीँ छन्, म उहीँ लिएर जान्छु भन्नुभएको थियो। अब त्यस्तै त्यस्तै अब म त्यहाँ जानी नजानी त मेरो आफ्नो कुरा हुन्छ भने त्यस्तै उहाँहरूले मेरो चाहिँ अलिकति भलाइको लागि धेरै ठाउँबाट यस्तो आछ। म व्यापार भन्नाले ठुलो बिजनेस सटर लिएर चाहिँ ठुलो म बिजनेस गर्न चाहन्छु। अब एउटा छेडीमा एउटा चल्ने ठाउँमा एउटा चिया पसल होइन, चिया पसल यताउति खाजा नास्ता डुनोटहरू भए पनि त्यति मात्रै राख्यो भने पनि मात्र टेक्ने पाइलो टेक्ने ठाउँ। अनि केही लागेन भने ऊ चक्लेट त झोलामा बोकेर हिँडेँ म 2 महिनासम्म भने पानीका बोतलहरू हाल्छु झोलामा, दुईवटा हातमा दुईवटा बोतल बोक्छु पानीको, कहाँ गाडी रोक्छ हजुर पानी खाने हो भन्दा पक्कै पनि 1-2 बोतल त पानी किन्लान्, अवश्य किन्छन्। मैले त्यही सोचेर मैले त्यही योजना बनाएको छु। अब बाँकी त त्यहाँबाट अघि बढ्दै जाँदाखेरि साथ सपोर्ट मेरा शुभचिन्तकहरूले पनि दिनुहुन्छ, मेरा दिदीहरू पनि हुनुहुन्छ होइन। त्यहाँभन्दा सबभन्दा त बढी त मेरो त अब रगतको नाता भन्दा पनि ठुलो भावनाको नाता भनेको रिमा बहिनी हुनुहुन्छ। उहाँले भनिरहनु भएको छ तपाईँलाई केही त्यस्तो बाधा अडचन केही गर्नु पर्यो, समस्या मात्रै देखाउनुहोस्, समस्या भयो भने म छु है। म यहाँबाट जाँदा पनि बिदाई भएर जाँदा पनि मैले चाहिँ अब दाइले फोन गर्नु भएन भनेर म रिसाइनँ, किनभने दाइ खुसी हुनुहुन्छ, मैले यहाँ पनि त्यो दुई चार दिनपछि आएर पनि भनेको थिएँ, माइत गएको चेली लिब्री लिब्री घर आउँदाखेरि दुःख पाए चाहिँ छोरीले भन्ने बुढा आमालाई पिर हुन्छ नि त। अब ढुक्कले बस्दा त घर गएर खागिसे भनेर ढुक्क भयो जस्तै बहिनी पनि अब दाइले राम्रै होला, अब मेरो त अब किन गर्नु पर्यो भनेर बहिनी ढुक्क हुनुहुन्थ्यो। अब त्यही भएर मलाई कुनै पनि समस्या पऱ्यो भने बहिनी मलाई यो पऱ्यो भन्छु। म यहाँभन्दा अघिल्लो समयमा आउन पाइनँ, त्यो आफैले मलाई थाहा छ कि बहिनीलाई थाहा छ यो कुरो। अबका दिनहरूमा म हरेक पाइलै पछि म यसरी अघि बढ्दैछु बहिनी, म यो ठाउँमा पुगेँ, अब म के गरौँ भनेर म सदा सदा बहिनीको सल्लाह लिनेछु र बहिनीले दिएको सुझाव सल्लाहलाई
तपाईँ परिवारसँगै बस्नुहुन्छ कि एक्लै बस्नुहुन्छ त? त्यहाँनिर प्रश्न आउला नि त अब, होइन?
म परिवारको निगरानीमा हुन्छु होइन, परिवारको निगरानीमा हुन्छु। परिवार भन्नाले अब मेरो त परिवार छैनन् होइन, मेरो जुन हुनुपर्ने फ्यामिली छ नि, आफ्नो फ्यामिली छैनन्। अब परिवार भने अब दिदीहरू पनि, दिदीहरू त बिहा गरेर गइसकेपछि अर्कै परिवार भयो नि त होइन। अब भाइ पनि छुट्टिसकेपछि ऊ पनि अर्कै परिवार, उसको भाइका छोराहरू छन्, उसको श्रीमती छन्, छुट्टै भयो। अब आमा एउटी हुनुहुन्छ, आमालाई दिदीले पहिलेदेखि नै बिमारी अवस्थामै ल्याएर राख्नुभयो भनेपछि नाङ्गे झार परिवारविहीन त मै हो होइन। म उहाँहरूको निगरानीमा हुन्छु, तर म चाहिँ अब एक्लै आफ्नो कदम चाल्छु र ब्याकग्राउन्डबाट साथ सपोर्ट चाहिँ दिदीहरूले दिनुहुन्छ।
दिनुहुन्छ होइन, त्यही नै सोच बनाउनु भएको छ।
हजुर,
आत्मबल बढ्दो रहेछ है। एकचोटि त्यो अवस्थाबाट आएर एकदमै जीवन स्तर राम्रो भइराख्दाखेरि फेरि पुनः सडकमा पुगेर रातभरि रिमा दिदी लगायत हाम्रो सम्पूर्ण टिम गएर खोजेर लिएर आएर फेरि त्यो जीवनचक्र घुम्दै गर्दाखेरि र अहिले फेरि एउटा सफलताको उच्च बिन्दुमा पुग्दैछु भन्ने कुराको त्यो आभास हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ आत्मबल एकदमै धेरै बढ्दो रहेछ है।
पक्कै पनि धेरै बढेको छ। मलाई लाइभमा बस्दाखेरि कैयौँ मेरा शुभचिन्तकहरू विदेशबाट पनि भन्नुहुन्छ, ओहो यस्तो राम्रो भोइस टेस्ट गराएर तपाईँ एउटा कार्यक्रम सञ्चालन गर्नु पनि भन्छन्। त्यति बेला झन् मलाई हर्ष लाग्छ कि ओहो यस्तो साथ सपोर्ट, मान्छेलाई साथ सपोर्ट र अलि हौसला मिल्यो भने मान्छे अलिकति कमजोर छ, लड्न लकपकिया छ भने लडो है त, लडो लडो भनेर हुटिङ गऱ्यो भने त अवश्य लड्छ लड्छ, लड्दैन है दरो गर टेक, दरो गर टेक भन्न सकिन्छ भने हातै समाउन गयो भने त्यो मान्छे लड्दैन त। म यहाँभन्दा पहिले त्यो लड्ला है होस गरेर हिँड मात्रै भन्ने भयो कि होइन, च्याप्पा हातै समाएर चाहिँ हिँड्नै सिकाएको चाहिँ बहिनीले हो होइन, हिँड्न जाने।
हो हो
अबका दिनहरूमा लकपकिन्न भन्ने अठोट गरेको छु। लकपके पनि लडे पनि उठेर हिँड्नुपर्ने छ। जीवन भनेको यात्रा हो, गन्तव्यसम्म पुग्नको लागि कतिचोटि ठेस लाग्छ, खुट्टामा रगत आउँछ होला, कतिचोटि हिँड्न नजानेर लडिन्छ पनि, हात टेकेर नै उठेर त्यो कहाँ हो लक्ष्य, कहाँ हो गन्तव्यसम्म पुग्नुपर्ने रहेछ जीवनको यात्रा भन्ने मैले बुझेको छु। यी झिना मसिना यी कुरामा चाहिँ अल्झेर म अब चाहिँ विचलित कहिले पनि हुन्न।